नमस्ते हजुर सम्पूर्णमा। हामी सोल कोरियन ल्याङ्ग्वेज सेन्टरबाट हजुरहरूलाई आज अलिकति फरक विषय लिएर उपस्थित भएका छौँ, ताकि हाम्रो सोल कोरियन ल्याङ्ग्वेज सेन्टरमा अध्ययन गरेर कोरिया गएर केही वर्ष बिताएर आउनुहुने हाम्रा सुमधुर आवाजकी धनीलाई हामी स्वागत गर्दछौँ।
नमस्ते, म चाहिँ कृति तुम्बापु लिम्बू। म चाहिँ साउल सेन्टरबाट पास गरेर कोरिया गएको थिएँ।
कीर्ति सुब्बाजी, तपाईँले कति वर्ष कोरिया बिताएर आउनुभयो?
म चाहिँ 3 वर्ष, 3.5 वर्ष भनौँ न, पहिलो कार्यकाल सकेर आएको।
3.5 वर्ष बिताएर आउनुभयो। के छ कोरियाको बसाइ तपाईँलाई कस्तो भयो? सहज, गाह्रो, के कस्ता तिता मिठा सबै कुराहरू सेयर गरिदिनुहोस् न।
कोरियाको बसाइ चाहिँ अब सहज भन्दा नि अब यस्तो हुन्छ, कतिपय कुराहरूमा सहज पनि हुन्छ, कतिपय कुराहरू असहज पनि हुन्छ।
सबै कुरा तिता मिठाहरू भोगेर आउनुभयो,
हजुर, एकदमै तिता मिठा पलहरू पनि हुन्छ, दुःख सुख।
सबै भोगेर जानुभयो, आउनुभयो होइन।
हजुर
तपाईँलाई अहिले यो हाम्रो जुन इपिएस सिस्टम छ कोरिया जाने वर्किङको लागि, यो इपिएस सिस्टम ठिक हो या बेठिक हो, तपाईँको विचारमा के छ?
हजुर। इपिएस सिस्टम चाहिँ एक प्रकारले ठिक पनि, एक प्रकारले बेठिक पनि हो होइन। अब बेठिक चाहिँ किन भन्न चाहन्छु भने अब त्यहाँ गएर चाहिँ कोरियामा गएर इपिएस भाषाबाट पास गरेर गएपछि चाहिँ त्यहाँ चाहिँ अब दुःख चाहिँ हुन्छ।
हजुर हजुर हो
दुःख गरे अनुसार चाहिँ त्यहाँको अब फल पनि राम्रै हुन्छ हुनु चाहिँ होइन।
हो हजुर
अनि त्यहाँ चाहिँ इपिएस सिस्टम चाहिँ राम्रो चाहिँ हुनुको कारण चाहिँ के भने त्यहाँ गइसकेपछि दुःख गरे अनुसार चाहिँ त्यहाँको अब आम्दानीहरू होइन, आय स्रोतहरू, त्यसले गर्दाखेरि आफ्नो फ्यामिलीहरूलाई होइन धेरै सपोर्ट हुन्छ आर्थिक स्थितिमा भनौँ होइन।
हजुर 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 हो हो हो
त्यही कुराहरू चाहिँ एकदम राम्रो लाग्छ।
हो। भनेपछि अहिले तपाईँले आफ्नो परिवारको लागि चाहिँ इपिएसले गर्दै एक किसिमले ह्यान्डल गर्न सक्नुभएको छ, व्यवहार मजाले टार्न सक्नुभएको छ, यो हिसाबले चाहिँ तपाईँलाई इपिएस ठिक छ।
हजुर, एकदमै त्यो हिसाबले चाहिँ एकदमै ठिकै छ इपिएस।
हो, तर कहिलेकाहीँ चाहिँ काम गर्दा गाह्रो हुँदा बेठिक हो कि भन्ने खालको पनि लाग्छ।
हजुर, त्यहाँ गइसकेपछि अब काम गर्नै गएको हो होइन, त्यहाँको काम गराइहरू हेर्दाखेरि चाहिँ अलिकति बेठिक हो कि जस्तो नि लाग्छ, तर अब काम गर्दै जाँदाखेरि सहज पनि हुन्छ।
हो हो, सहज फिल पनि हुन्छ।
हजुर
तर के छ त्यो कहिलेकाहीँ काम गर्दाखेरि मालिकहरू कतिको कडा हुन्छन्, कतिको गाली गर्नुहुन्छ या गर्नुहुन्न होइन, कतिको गाली सहनुपर्छ या पर्दैन, यो बारेमा थोरै सेयर गरिदिनुहोस् न। किनभने अहिले पनि हाम्रा सेन्टरबाट 7 जनाले ट्रेनिङ गर्दै हुनुहुन्छ होइन, उहाँहरू जाँदै गर्ने उनीहरूलाई चाहिँ कतिको सहनुपर्छ भन्ने विषय चाहिँ राखिदिनुहुन्छ त?
हजुर। म चाहिँ के भन्छु भने अब कम्पनी अनुसार हुन्छ होइन, कतिपय साहुहरू चाहिँ एकदम राम्रो पनि हुन्छ अनि कतिपय साहुहरू चाहिँ नराम्रो पनि हुन्छ।
हो हो हो
तर नराम्रो भयो भन्दैमा हामीले कम्पनी छोडिहाल्नु पनि हुँदैन त्यहाँ पुगिसकेपछि होइन।
हो हो
सबै उस्तै छ भन्ने चाहिँ छैन, फरक फरक हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, त्यस्तो हुन्छ।
हो, ठिक छ। हो, अहिले यो जुन नेपालीहरूलाई अलिकति भिसा दिएको छैन होइन, जस्तै सधैँ त यो हाम्रो कोरोना पछाडि त लगभग धेरैले लगो, नेपालीलाई नै धेरै चाहन्छ भन्ने विषय चाहिँ राखेर अथवा नेपालीलाई सबैभन्दा धेरै लगेको थियो नि, तर अहिले तत्काल चाहिँ तपाईँको विचारमा किन नेपाली लाँदै छैन?
हजुर।
कम्पनी छोडेको हिसाबले या नेपालीले कुनै बेहोरा पो देखाउन थाले या के छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब धेरैले अब गाली पनि गर्नुहुन्छ होला होइन, म चाहिँ जे छ सत्य बोल्ने खालको मान्छे हो होइन।
हो हो हो, सत्य नै ठिक छ, यो हो बेस्ट हो नि।
त्यो चाहिँ कस्तो भयो भने चाहिँ अब यस्तो हुन्छ क्या, त्यहाँ गइसकेपछि यहीँबाट सोच लिएर जान्छ क्या, त्यहाँ गइसकेपछि कम्पनी चेन्ज गर्छु भन्ने दिमाग लिएर जान्छ होइन।
हो हो हो
अनि त्यहाँ गइसकेपछि अब हुनु त अब धेरै काम गाह्रै थियो भने त्यो कम्पनी चेन्ज गर्नु राम्रै कुरा हो होइन।
हो हो
कतिपय मान्छेहरूले चाहिँ अब ठिकै हुँदा पनि चेन्ज गरेको हुन्छ नि त।
हो
अनि त्यसमा चाहिँ अब चेन्ज गर्दाखेरि त कम्पनी चेन्ज गरिसकेपछि त अब त्यहाँ सबलाई अब अलरेडी रिस उठ्छ नि त।
हो हो
अनि त्यसपछि त अब नेपालीहरूसँग रिस उठेपछि नेपालीलाई त्यहाँ ल्याउने कुरै हुँदैन।
हो।
अनि त्यस्तो पनि हुन्छ होइन। अब कतिपयले त्यो काम गाह्रै भएर पनि छोडेको हुन्छ।
भनेपछि जस्तै उहाँहरूले कम्पनी चेन्ज गर्दाखेरि जुन पुरानोहरूले कम्पनी चेन्ज गर्छ तर नयाँहरूलाई घाटा हुन्छ भन्ने विषय बुझ्यो नि त यहाँ होइन। किनभने अब जस्तै पुरानोले गएर कम्पनी चेन्ज गरिदियो भने अथवा त्यहीँ बस्दै गरेरले कम्पनी चेन्ज गरिदियो भने नेपालीले त्यस्तो बेहोरा देखाएपछि आउने जुन नयाँहरूलाई लाने बेलामा चाहिँ नेपालीहरूलाई चुज गर्दैन भन्ने विषय बुझियो।
हजुर हजुर, एकदमै।
त्यसो भनेदेखि हामी सबै नेपालीहरूले इमान्दारपूर्वक काम गरिदिने हो भने लगभग नयाँहरूलाई पनि मजाले हाम्रो कोटा आउँछ भन्ने बारेमा बुझ्न सकिन्छ।
हजुर, होइन, पहिलो रोजाइ त अब नेपाली नै थियो पहिला पहिला त।
हो हो
अहिले चाहिँ अलिकति अब नेपालीहरूले चाहिँ अलिक त्यस्तो अब गरिदिएर पनि होला होइन, त्यसरी भएर पनि अलिकति नचाहेको हो कि भन्ने बुझिन्छ त्यसमा।
हो। जस्तै तपाईँले त्यहाँ देख्दा होइन, त्यहाँ बुझ्दा कम्पनी चेन्ज गर्दाखेरि कति वर्ष बसेर कम्पनी चेन्ज गर्नेछन्? कसैले 2 दिन 3 दिनमै गरेका छन् या चाहिँ तपाईँको वर्षौँ बिताएर कम्पनी चेन्ज गर्ने छन्, कस्तो खालका चाहिँ हाम्रा नेपाली व्यक्तिहरू धेरै छन् त त्यहाँ कम्पनी चेन्ज गर्ने?
त्यहाँ कम्पनी चेन्ज गर्नेहरू चाहिँ कस्तो हुन्छ भने त्यहाँ आइसकेपछि अब कतिवटा कुरामा चाहिँ अब साथीको लाइलाइमा पनि कम्पनी चेन्ज गर्छन् होइन, कति चाहिँ अब काम गाह्रो भएर पनि चेन्ज गर्छन्।
हो
त्यो विगुक थुङ्रुक भन्छ नि, त्यो एलियन कार्ड आइसकेपछि चाहिँ कम्पनी चेन्ज गर्नेहरू थुप्रो हुन्छ, त्यस्तो पनि हुन्छ।
हो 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 ए
अनि धेरै काम गर्यो गाह्रो थियो भने चाहिँ चेन्ज गर्ने हो, नभए सजिलो हुँदा हुँदै पनि चेन्ज गर्यो भने चाहिँ हाम्रो नेपालीलाई फेरि त्यो साउले चाहिँ अर्को नेपालीलाई ल्याउन चाहिँ धेरै गाह्रो हुन्छ क्या।
भनेपछि त्यो साउले अर्को कम्पनीको साउलाई पनि सुनाउँछ।
सुनाउँछ त्यहाँ जति पनि त्यो छिमेकीहरू हुन्छ नि, अनि नेपाली चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भन्दै सुनाउँछ क्या।
भनेपछि त्यसो गरेपछि हामी नेपालीलाई घाटा भयो।
घाटा भयो त्यो चाहिँ नयाँ आउने नयाँ पिँढीलाई चाहिँ।
यो चाहिँ अब तपाईँहरू सम्पूर्णले बुझ्नुभयो। जाँदै हुनुहुन्छ भने कम्पनी चेन्ज नगरिदिनुहोस्, किनभने नयाँहरूको लागि पनि पास गरेर बस्नुभएको छ। यहाँ हाम्रो सोल कोरियन ल्याङ्ग्वेज सेन्टरमा पनि 100मा 100 हान्नेहरू धेरै गएको छैन होइन, अहिले पनि 100मा 100 धेरैले हान्नु भएको छ, तर मैले सेयर गरेको छुइनँ। किन सेयर गरेको छुइनँ भन्दाखेरि 100मा 100 हान्यो, फोटो टालिराख्यो होइन, अब फ्लाइट हुँदैन, बरु अब त्यस्तै 37 38 मिलाउनेहरू गइरहेछ होइन। त्यसो भएकोले गर्दाखेरि यो तपाईँहरूको थोरै साना चिजहरूलाई पनि निहालिदिनुहोस्। र अर्को कुरा म तपाईँलाई के सोध्न चाहेँ भने हजुरले जुन अहिले काम गर्दै गर्नुभएको त एग्रिकल्चर हो नि होइन? हो, त्यो एग्रिकल्चरको काम तपाईँले कोरियामा अब सिकिसक्नुभयो लगभग, अहिलेको घडीमा त लगभग 3 वर्ष बिताउँदा त धेरै कुरा त तपाईँलाई अनुभव भइसक्यो नि।
हजुर हजुर,
हो, यो चिज अब तपाईँले नेपालमा गर्दा गर्नु सक्छु जस्तो लागेको छ कि छैन?
एग्रिकल्चरको सिप चाहिँ एकदम मजाले सिकिएको छ गइसकेपछि, अनि त्यहाँको सिस्टम अनुसार यहाँ नेपालमा चाहिँ छैन होइन, तर हामीले नेपालमा पनि गर्न चाहिँ सक्छौँ।
हजुर हजुर
अनि कतिपय ठाउँमा थोथोरै थोथोरै गर्दै पनि हुँदो रहेछ होइन। काठमाडौँ पनि मैले देखिरहेको थिएँ, हामीले जुन कोरियामा गरेको जस्तै त्यही सिस्टम अनुसार यता पनि गरे रहेछ, हुने रहेछ, गर्न सकिन्छ।
हो गर्न सकिन्छ। तपाईँले गरेको कामहरू हामी केही सेयर गरिदिन्छौँ है अहिले ल।
हुन्छ हुन्छ।
हजुरले गर्नुभएको एग्रिकल्चरको कामहरू हामी यहाँ देखाउँछौँ। र एग्रिकल्चरमा तपाईँले काम गर्दै गर्दा कहिलेकाहीँ कतिको गाह्रो फिल भयो?
यस्तो हुन्छ, अब धेरै सजिलो पनि छैन होइन, धेरै गाह्रो पनि छैन, ठिकै हो, गर्न सकिन्छ। सुरु सुरुमा चाहिँ अलिकति अब गाह्रो गाह्रै हुन्छ, बानी परिसकेपछि अब 2-3 महिना लाग्छ, त्यसपछि अनि बानी परेपछि चाहिँ एकदम सजिलै हुन्छ।
जस्तै तपाईँसँग काम गर्ने कुन कुन देशका साथीहरू हुनुहुन्छ? नेपाली नै हुनुहुन्छ या अरू देशका साथीहरू हुनुहुन्छ?
नेपालको एकजना छ, दाङको बहिनी हुनुहुन्छ, अनि त्यसपछि थाइल्यान्डको, अनि पहिलोचोटि चाहिँ कस्तो थियो भने भेटनामको मान्छे पनि थियो।
हजुर हजुर, भियतनामको। जस्तै तपाईँ अब नेपालीसँग नै काम गरेको अनुभव भयो, अनि अब नेपालदेखि बाहिर इन्टरनेसनल अथवा अन्तर्राष्ट्रका हाम्रा जुन वर्करहरूसँग पनि काम गरेको अनुभव भयो, कोसँग काम गर्दाखेरि चाहिँ अलिक सहज भयो, विदेशीहरूसँग या नेपालीहरूसँग, बा या एक्लै गर्न पाए हुन्थ्यो भन्ने के लाग्यो तपाईँलाई?
एक्लै गर्न पायो भन्दा नि साथीहरूसँग नै रमाइलो चाहिँ हुन्छ। अब मिल्न सकियो भने त जताको पनि राम्रै हो, नेपालको पनि अनि विदेशीहरू पनि एकदम मिल्ने हुन्छ, कोही कोही त एकदम मिल्ने हुन्छ।
ठिकै हो।
अब कतिपय चाहिँ अब नेपाली साथीहरू पनि नमिल्ने पनि हुन्छन् हुन चाहिँ कम्पनीमा, तर मिल्न सक्नु पर्यो।
हो। ल ठिक छ, तपाईँले आफ्ना कोरियामा बिताएका केही समयहरू होइन यसरी सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यस हाम्रो पोडकास्टबाट चाहिँ हजुरहरू सबैलाई उहाँले गरेको कामहरू हामी सेयर गरिदिन्छौँ।
यो चाहिँ खरबुजाको बिरुवा हो होइन। हामीले चाहिँ यसलाई चाहिँ फर्सी होइन, फर्सीको बिरुवामा चाहिँ खरबुजा त्यही भएर यहाँको पत्ता देखिरहनु भएको छ तपाईँहरूले होइन।
र तपाईँले टाइम दिनुभयो अनि कोरिया बिताएर मेन त मलाई खुसीको कुरो के आयो भने कोरिया बिताएर आएर पनि हजुरले मलाई सम्झेर आउनुभयो, खुसी लाग्यो।
अनि यो निस्केको, यो छेउबाट निस्केको चाहिँ यो फर्सीको है, है।
धेरै धेरै धन्यवाद छ टाइम दिनुभएको है त।
अनि यसलाई चाहिँ सागसँग
हाम्रो सरलाई पनि धन्यवाद छ होइन, यति अमूल्य समयहरू दिनुभयो अनि एक दुई शब्द राख्ने मौकाहरू दिनुभयो।
त्यसमा चाहिँ खरबुजाको बिरुवा मात्रै राखेको थिएँ।
अनि त्यहाँ अब कोरियामा अब पहिला टेक्ने अनि त्यहाँसम्म पुग्ने तपाईँले नै त्यो क्षमता तपाईँले नै दिनुभयो त्यहाँसम्म
यो चाहिँ छेउबाट एकदमै यस्तो पलाउने क्या।
धेरै धेरै धन्यवाद छ हजुर।
पुग्ने होइन। तपाईँलाई धेरै धेरै नोगेन धन्यवाद हाम्रो सरलाई पनि, साउल
ल नोगेन धन्यवाद।
खरबुजाको।
सेवारो अन्यहासेयो, नमस्ते।
सेन्टरलाई।